विराज भट्ट र समीर भट्टको नयाँ चलचित्र बाह्र गाउँको टिजर आइसकेको छ। भर्खरै 2 बजे मात्र यसको टिजर सार्वजनिक भएको थियो र यो टिजर हेरेपछि एउटै कुरा भन्न चाहन्छु तपाईँहरूलाई कि यो फिल्म पनि चानचुन हुनेवाला छैन। दसैँमा यो फिल्मले यति ठुलो तहल्का पिट्नेछ कि यसले धेरैलाई चिल्लीबिल्ली पार्नेछ। आज यसै टिजरको इनडेप्थ एनालाइसिस भिडियो लिएर हामी उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले टिजर हेर्नुभयो नि है?
मैले टिजर हेरेँ नि सर।
कस्तो लाग्यो तपाईँलाई, एक शब्दमा भन्नुहोस् पहिला।
मैले बिहान पनि एउटा भिडियो बनाएको थिएँ नि।
हजुर।
बाघ आउँदैछ है, बाघ आउँदैछ, जङ्गलबाट बाघ निस्किसक्यो, बाघले डम्मरू पनि लिएर आउँदैछ भनेपछि यहाँ धमाका चान्चुन हुनेवाला छैन भनेर बिहान पनि मैले तपाईँहरूलाई भनेको थिएँ। मैले भनेको जस्ताको तस्तै यहाँ भएको अवस्था छ है।
है, देखेँ।
तपाईँले देख्नुभयो नि, बाघको गर्जन पनि देखियो, साथमा डमरुको महाधमाका पनि देखियो है।
है,
एकदम महाधमाका। म त यो टिजर हेरिसकेपछि 5 चोटि हेरेँ सर यो टिजर मैले।
5 चोटि आमामा।
5 चोटि हेरेँ के। र कतिले त अब हेरौँ 10 चोटि पनि हेर्नुहुन्छ होला, कमेन्ट गर्नुहोस् है। एकचोटि हेरेर त पुग्दैन यो टिजर। मैले पनि 5 चोटि हेरेँ, अझै 2-3 चोटि हेर्छु।
है,
महाबवाल छ है। ओहो, यो टिजरको जति प्रशंसा गरे पनि होइन के भन्ने र, बवाल मचाउँछ यसले।
अनि तपाईँलाई यो टिजरभित्र के के राम्रो पक्ष लाग्यो? राम्रो पक्षहरू भनिदिनुहोस्।
अब विशेष गरी यो टिजरको बारेमा चर्चा गर्नुपर्दा होइन, सिल्भा मास्टर होइन, साउथ इन्डियाका एक्सन डिरेक्टर होइन, सिल्भा मास्टर चट्ट गाडीबाट यस्तै निस्किन्छन् कि होइन, ओहो उनको लुक्स धमाकेदार देखिन्छ कि होइन।
आमामा है,
अनि सुरुमा पुरा त्यो एउटा स्टोरी भन्छ नि, कस्तो त्यो भोइस हेरौँ न, कस्तो बबाल खालको भोइस कि होइन।
त्यो सायद विराज भट्टकै भइसक्यो
खै कसको भोइस हो, एकदमै बबाल छ यार, फिल्ममा एकदम म्याच गर्ने खालको भोइस छ है। अनि त्यसपछि मेरो ध्यान कहाँ गएको थियो भन्दा कति बेला देखाउँछ त नि समीर भट्टलाई।
समीर भट्टलाई।
म चाहिँ समीर भट्ट कति बेला देखाउँछ त नि भनेर पुरा कुरिरहेको थिएँ है।
किन खास समीर भट्टलाई तपाईँले कुरेको?
किनकि विराज भट्टको त एक्टिङ बबाल छ, सबैलाई थाहा छ नि त। समीर भट्टको त पहिलो फिल्म हो नि त, कस्तो गर्ला नि त नि, फोटोमा त डेन्जर देखिछन्, यिनको अभिनय साँच्चैकै अब्बल छ कि छैन त त्यो त हेर्न पऱ्यो नि त सर होइन।
पऱ्यो।
त्यसको लागि पनि मैले प्रतीक्षा गरेको थिएँ समीर भट्टलाई है। समीर भट्टको त्यो इन्ट्रीले नि बाफ्रे यार, हलमा भए मैले ताली मार्थेँ कि फेरि, कसम के हलमा भए ताली मार्थेँ होइन।
तपाईँले ताली हान्नुहुन्थ्यो है?
तर के गरेँ यहाँ चाहिँ अब ताली मारेर पनि खासै हुँदैन नि त, यहाँ पनि ताली मारेँ होइन।
होइन, तपाईँले यहाँ नि ताली मार्नु पऱ्यो अघि
तर कस्तो भन्दा गन लिएर यस्तरी हानेर पुरा निस्किन्छ नि होइन, आमामामा उनको किक हेरौँ न, ए भगवान्, उनको त्यो किक, उनको एक्सन कसम के नेपालमा अहिले जति पनि चल्तीका कलाकारहरू छन् नि मै हुँ भन्ने सबलाई पछार्लान् जस्तो देखिएको छ यार।
है, यस्तो देखेछ है।
त्यहीमाथि अब विराट भट्टले पनि चट्ट विराट भट्टको पनि धमाकेदार एक्सन एउटा देखाउँछ कि किक हानेको कि, आमामामा त्यसले पनि म फिदा भएँ यार।
उडेर है।
त्यस बाउ छोरा भएर यो बाह्र गाउँमा चाहिँ तहल्कै पिट्छन्।
जस कहानी चाहिँ त्यस्तै एउटा कुनै शासक होइन, एउटा निरङ्कुश शासक अब गाउँलाई चाहिँ एकदमै उ गर्ने होइन, पीडा धेरै धेरै दुःख दिएको शासकलाई को विरुद्धमा चाहिँ एउटा यस्तो योद्धाको जन्म हुन्छ समीर भट्टको।
धेरै
अनि उनले चाहिँ त्यो सब गुन्डाहरूलाई चाहिँ एक से एक होइन, गुन्डाहरू पनि बबाल बबाल रहेछन् है।
ए भगवान्,
मेन बोस चाहिँ खनिज कोइराला भन्ने है।
खनिज कोइराला अनि त्यहाँबाट सिल्भा मास्टर, यी दुईटाको हेरौँ न। त्यसपछि मुरलीलाई पनि देखाएको थियो सुरुमा, मुरली पुरै त्यो सिपमा हिँडेको देखाउँछ कि होइन। बाफ्रे, मुरली पनि डेन्जर हुने त फेरि होइन, मुरली पनि बबाल हुन्, खनिज कोइराला, सिल्भा मास्टर धमाकेदार धमाकेदार भिलेन, सातो पुत्लो जान्छ है हेर्दा पनि यार।
अनि यसमा यो खास यो भित्र अब छुट्टा एकातिर चाहिँ भनौँ न के अरे हाम्रो यो त समीर भट्टलाई देखाइएछ, एकातिर चाहिँ विराज भट्टलाई देखाइएछ, यिनीहरू दुइटा बिचको कनेक्सन के होला खास तपाईँको विचारमा?
ठ्याक्कै म यसो हेर्दाखेरि त यी दुईवटा साथी हुन्छन् कि जस्तो लाग्यो कि मलाई यसो हेर्दाखेरि चाहिँ होइन, बाउ छोरा हुन्छन् कि अब साथी हुन्छन् कि होइन, के हुन्छ त्यस्तो केही होला यिनीहरूको होइन, त्यस्तै केही होला।
बाउ छोरा हुन्छन्, त्यस्तै केही एउटा चाहिँ उनीहरूको चाहिँ सायद सम्बन्ध होला।
तर यो टिजर हेरेर नि
अनि यसको हिरोइन पनि राम्रै कडा रहेछ नि त है।
हिरोइन पनि सनिसा भट्टराई छन् नि त नि, सनिसा भट्टराई अब उसको जोडीको रूपमा सनिसा भट्टराई छन् नि त होइन, समीर भट्टको जोडीको रूपमा उनी पनि एकदमै लक्की हो नि यार।
कस्तो लाग्यो तपाईँलाई हिरोइनको एक्टिङ?
सनिसा भट्टराई अब यस्तो हो, हिरोइनको भन्दा नि यहाँ त थारी फिरोको हुन्छ कि होइन।
मेन तारिफ
मेन मलाई चाहिँ कसको भूमिका हेर्न मन लाग्थ्यो भन्दा समीर भट्टको होइन। समीर भट्ट फिल्मका लागि पर्फेक्ट छन् कि छैनन् त, विराट भट्टले त्यस्तो पर्फेक्ट बनाएका छन् कि छैनन् त भनेर मलाई त्यो एकदमै चासोको विषय रहेको थियो। फाइनल्ली त्यो पुरा भएको छ, उनी बबाल छन्, उनले नेपाली चलचित्र क्षेत्र फाडेर राखिदिन्छन् कि, फाडेर राख्छन्।
फाडेर राख्छन् है। हो, सही हो, बडा हो। अनि सर तपाईँलाई यहाँ अभिनय कस्तो लाग्यो सबै कलाकार?
अभिनय पनि बब्बाल, मैले भने नि तपाईँलाई बब्बाल बब्बाल अभिनय देखेको छ यार फिल्म एकदम।
अनि बिजिएम कस्तो लाग्यो? बिजिएम
ए कुरै नगरौँ न, जब जब त्यो समीर भट्टलाई देखाउँछ नि बिजिएम आउँछ नि, कसम के म अहिले भर्खर हलमा गएर हेर्नु जस्तो भइसक्यो कि म त।
हो, त्यस्तो एक्साइटेड भइसक्नु भाइ
त्यही भएर होइन असोजको 24 गते 3टा फिल्म आउँदैछ, सबैभन्दा पहिला विराट भट्टको बाह्र गाउँ फिल्म हेरेर रिभ्यू गरिन्छ है।
हो है।
बब्बाल लाग्यो।
सबभन्दा असोजको 24 गते तपाईँ छक्का पन्जा भन्दा पनि पहिला बाह्र गाउँ हेर्नुहुन्छ।
पहिला पहिला हेरिन्छ, छक्का पन्जा पनि हेरिन्छ होइन, जितुनेको नेपालको फिल्म पनि हेरिन्छ, तर सबैभन्दा पहिला विराट भट्टको बाह्र गाउँ हेरिन्छ। किन भन्दा बाउछोराको बबाल छ त्यहाँ, बबाल छ,
बवाल छ है, बवाल छ, बीजीएम पनि बवाल है।
डेन्जर लाग्यो मलाई त।
अनि त्यहाँ चाहिँ लगभग लगभग अनि एउटा कुरा के छ, जस्तै यो त खास डेब्यू फिल्म हो हाम्रो समीर भट्टको, तर यसमा उनको लुक्स र उनको अभिनय हेर्दा त डेब्यू फिल्म जस्तो देखिँदैन, कस्तो लाग्छ?
हो, मैले पनि त्यही भन्न लागेको कि सर, उनको यो डेब्यू फिल्म हो तर डेब्यू फिल्म जस्तो देखिँदैन किन भनेर यहाँ धेरैजनाले प्रश्न गर्न सक्छन् कि विराट भट्टले भनेकै छन् त मेरो छोरालाई 10 वर्षसम्म तपस्वी जस्तो बनाएर मैले राखेको छु होइन, हिरोमा हुनुपर्ने जति पनि गुणहरू छ नि त्यो सबै उनले भरेका छन्, हरेक दुःख कष्ट सहेर हरेक मेहनत गरेर होइन,
भनेपछि यो जुन फल देखिएको छ यो पहिलेदेखि रोपिएको चाहिँ अहिले चाहिँ देख्नमा
100% विराट भट्टले रोपेको फल हो नि त यो, भनेपछि यो फल चान्चुन छैन कि।
सानैबाट उनले चाहिँ आफ्नो छोरालाई मार्सल आर्ट सिकाएको होइन, एउटा एजबाट चाहिँ उनले चाहिँ फिजिकल फिटनेसहरू सबै गराएको रहेछ है, अनि कला पनि सिकाएको, सानैबाट अभिनय पनि सिकाएको रहेछ।
हो, मजाले मजाले एकदम
त्यो हिसाबले भविष्यमा मेरो छोरालाई चाहिँ हिरो बनाउँछु भनेर चाहिँ उनले पहिलेदेखि तयार गरेको रहेछ।
पहिल्यैदेखि तयारी गरेर अहिले यहाँ आएर यस्तो देखिएको, नत्र त यार मान्छेको चाहिँ डेब्यू फिल्म कस्तो हुन्छ, कहाँ के मिलेको हुन्न, कहाँ के मिलेको हुन्न, अभिनय मिलेको हुन्न, हेरौँ त
लगभग लगभग हाम्रो अहिलेको जुन चलन चल्तीका हिरो छ नि, समसामयिक हिरोहरू, यिनीहरूको लेभलको एक्टिङ त गरे त मजाले, अझै माथि गए जस्तो छ यसो हेर्दा त हो।
लेभल भन्दा नि माथि गयो यसो हेर्दा त अहिले त होइन, किनकि अभिनयको हिसाबले होइन उनको ज्यान अनि एक्सनहरू छ नि, अहिलेसम्म यस्तो एक्सन त मैले देखेकै थिइनँ कि नेपाली फिल्ममा त।
र कस्तो लाग्छ तपाईँलाई यो हल्का कता कता साउथ इन्डियाको फिल्मको भाइब्स तपाईँलाई आएको आएन?
कस्तो भन्दा अब भनौँ न बलिउड फिल्महरू हुन्छ नि, एउटा बलिउड फिल्मको लेभलमा हाम्रो नेपाली फिल्म पुग्नु भनेको त्यसलाई हामीले चान्चुन सोच्न मिल्दैन कि, हामीले त्यो चाहिँ बुझ्नुपर्छ कि होइन।
हो
हेरौँ न बलिउड लेभल, यो त हलिउड लेभलको फिल्म पनि हुनसक्छ अझै, बलिउड लेभल बराबरको फिल्म छ कि यो, भनेपछि यो फिल्म चान्चुन छैन, यो फिल्मलाई सबैले साथ र सपोर्ट चाहिँ दिनुपर्छ है।
हो। अनि तपाईँको विचारमा के छ अब यस्तो खालको एक्सन, अब हुन्छ नि एक्सन पनि कडा रहेछ, मार्सल आर्टको खेलाडी होइन समीर भट्ट त, अनि यो फिल्म के छ भारतमा पनि चल्ला तपाईँको विचारमा?
अब यस्तो छ कि हिन्दीमा डब भयो भने त यो फिल्म चल्ला होइन, तर हिन्दीमा डब गरेर यसलाई भारतमा पनि चलाउनुपर्छ कि, हो किन भन्नु त?
चलाउनुपर्छ, यसले इन्डिया पनि खान्छ जस्तो लाग्छ लाग्दैन?
इन्डिया पनि खानुपर्छ नि यसले यार, ए यस्तो बवाल छ फिल्म यार होइन। ट्रेलर हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो भने त, तपाईँले कतिपटक ट्रेलर हेर्नुभयो?
मैले पनि लगभग 3-4 पटक हेरेको छु।
हो, भनेपछि मैले पनि 5 पटक हेरेँ, अझै एक पटक हेर्न मन छ कि। कति फिल्मका ट्रेलरहरू यस्ता हुन्छन् 1 मिनटसम्म त्यो ट्रेलर पुरा हेर्न नि गाह्रो हुन्छ कि, हो किन भन्नु त?
गाह्रो हुन्छ। यो त कति छिटो सकियो भएको है
ए भगवान् कति छिटो सकिएको, फेरि रिगरे फेरि सकिहाल्छ, फेरि गएर सकिहाल्छ, भनेपछि एकदम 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 एकदमै बब्बाल बब्बाल महा बबाल लाग्यो होइन।
भनेपछि एकदमै इङ्गेजिङ अनि एनर्जेटिक अनि इन्थुजियास्टिक छ जस्तो लाग्यो भने।
यस प्रतीक्षा छ असोज 24 को अब है,
असोज 24 गते प्रतीक्षा, असोज 24 गते तपाईँ यसको धमाकेदार रिभ्यू ल्याउनुहुन्छ नि?
एकदम एकदम बबाल रिभ्यू लिएर आइन्छ। अझै त्योभन्दा अगाडि टिजर पनि हेरियो होइन, अब ट्रेलर आउँदैछ होइन, ट्रेलर कस्तो छ अझै हेर्न छ, अझै त्यो भोइस कस्तो होला चाहिँ समीर भट्टको, त्यो पनि मलाई हेर्न लाग्यो।
हो, मेन भोइसको पनि कुरा छ।
एक्सन त बबाल गरे होइन, उनको त्यो लुक्स पनि बबाल छ होइन, त्यो भोइस चाहिँ उनले कस्तो गर्ला नि त नि, त्यो पनि अझै अझै चर्चाको विषय छ क्या।
अनि सर के अरे अब यहाँनिर एउटा कुरा मैले सोधिहालेँ तपाईँलाई, यहाँ चाहिँ जस्तै अब लास्टमा अब के भिडन्तमा के छ, कतिको असर पुग्ला?
भिडन्तमा त यसले त यो फिल्मले अरू फिल्मलाई असर गर्ला जस्तो देखेको छु मैले त।
यसलाई असर पुग्ने होला
यसलाई असर पार्न त गाह्रो होला होइन, यसले अरूलाई असर पार्ला जस्तो देखेको छु कि मैले, हो कि होइन त?
है?
तर फेरि भिडन्त पनि यस्तो हुन्छ कि अब छक्का पन्जा 5 भनेको एउटा छुट्टै दर्शकहरूले हेर्ने फिल्म हो, यो भनेको एक्सन हो नि त, त्यही भएर
कमेडी जनरको जस्तै अहिले करेन्टली भएको छ नि तपाईँको यता हलमा चाहिँ इन्डियाको फिल्महरू, इन्डियन बलिउड फिल्महरू यता बेदा लगाएको छ, त्यसपछि यता चाहिँ यतापट्टि तपाईँको चाहिँ खेल खेलमे लगाएको छ, अनि यता स्त्री टू लगाएको छ होइन। स्त्री टूको हाइपले गर्दाखेरि चाहिँ तपाईँको बेदा फिल्म अनि खेल खेलमे फिल्म यिनीहरू राम्रो हुँदाहुँदै पनि चाहिँ तपाईँको चलेन नि त। अनि हुन त फेरि फरक जनरको फिल्म हो टिटे, तर पनि फेरि यहाँ चाहिँ फेरि असर त गर्यो नि सर, यस्तै हुन्छ कि
फरक जनराको यस्तो हुन्छ कि अब असर बरु कसलाई हुनसक्छ भन्दा छक्का पन्जा र होइन त्यहाँबाट त्यो ज्वाइँ साहब दुईजनाको भिडन्त होला चाहिँ, किनकि यी दुईटा एउटै एउटै खालका फिल्म हो नि त होइन, यी दुईटा बिच भिडन्त होला। तर छक्का पन्जा र अब बाह्र गाउँको भिडन्त नहोला, किन भन्दा बाह्र गाउँ एक्सन मन पराउने मान्छेले हेर्ने फिल्म हो कि यो होइन, त्यही भएर यो चाहिँ जसरी नै हेर्छन्, बरु दुईटामा एउटा चुज गरेर हेर्लान् होइन, तर यो चाहिँ जसरी नै हेर्छन् कि मान्छेहरूले होइन।
हो। भनेपछि यसलाई असर भन्दा पनि यसले चाहिँ अरूलाई असर पार्ला है।
यसले चाहिँ अरूलाई असर पार्ने देखेँ है मैले।
अनि लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा यदि तपाईँहरूले पनि होइन विराट भट्ट र समीर भट्टको फिल्म बाह्र गाउँको टिजर अहिलेसम्म युट्युबमा हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईँहरूलाई साँच्चैकै समीर भट्टको अभिनय कस्तो लाग्यो त, उनको एक्सन कस्तो लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि Have a good time, bye bye.